वाइफाई अहिलेको समयमा इन्टरनेट युज गर्नको लागि सबैभन्दा सजिलो माध्यम भनेकै वाइफाई हो। हामीले एउटा वाइफाईलाई घरमा ल्याएर इन्स्टल गरिसकेपछि हामीले त्यहाँबाट मोबाइल फोन, ल्यापटप तथा कम्प्युटरलाई सजिलैसँग हामीले चाहिँ इन्टरनेटसँग जोडाउन सक्छौँ र हामीले त्यहाँबाट चाहिँ विभिन्न कुराहरू हामीले हेर्न सक्छौँ है त। इन्टरनेटको माध्यमबाट धेरै कामहरू गर्न सक्छौँ। तर के प्रब्लम भइदिन्छ भने साथीहरू, आफ्नो घरको मान्छेहरूले त वाइफाई चलाए ठिकै छ आफ्नो वाइफाई, तर बाहिरको मान्छेहरूले पनि तपाईँको वाइफाईको पासवर्डलाई पत्ता लगाएर तपाईँको वाइफाईको पासवर्डलाई चाहिँ ह्याक गरेर चाहिँ अरूले पनि चलाइराखेका हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ तपाईँले गर्नु खोजेको काम चाहिँ वाइफाईबाट हुँदैन, किनभने तपाईँको वाइफाई चाहिँ एकदमै स्लो हुन जान्छ है साथीहरू। अब तपाईँको अपरेटरले ल्याएर चाहिँ वाइफाई जोडिदिन्छ, वाइफाई जोडेर पहिलेको जुन पासवर्ड छ त्यही पासवर्डै यत्तिकै छोडिदिरहेको हुन्छ र त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने अरूले पनि पत्ता लगाउँछन् र त्यो पत्ता लगाइसकेपछि तपाईँको वाइफाईको पासवर्ड चाहिँ एकदम वाइफाई चाहिँ एकदमै स्लो हुने काम गर्छ। र आजको यस भिडियो अन्तर्गत रहेर म तपाईँलाई जानकारी दिन गइरहेको छु कि तपाईँले कसरी पत्ता लगाउन सक्नुहुन्छ कि कतिजना मान्छेले तपाईँको वाइफाई चाहिँ युज गरिरहेका छन्, तपाईँले आफैले कसरी पत्ता लगाउन सक्नुहुन्छ त्यो तपाईँलाई म जानकारी दिनेछु। र साथसाथै साथीहरू, म तपाईँलाई बताउने वाला छु कि तपाईँले आफ्नो वाइफाईको पासवर्डलाई कसरी सजिलैसँग तपाईँले वाइफाईको पासवर्डलाई चेन्ज गरेर आफ्नो वाइफाईको स्पिडलाई कसरी बढाउने र आफ्नो वाइफाईलाई कसरी सेक्योर पार्नुहुन्छ त्यो पनि म तपाईँलाई बताउने वाला छु है त। त्यसै कारणले गर्दाखेरि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला है त। नमस्कार, म किरण दुलाल, स्वागत छ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब पनि म यस्तै खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्। So let's get start the video. Okay साथीहरू, हाम्रो वाइफाई चाहिँ कसले चलाइराखेको छ र हामीले चाहिँ आफ्नो वाइफाईको पासवर्डलाई सजिलैसँग कसरी चेन्ज गर्ने भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनतिर। सो साथीहरू, आफ्नो मोबाइलको स्क्रिनतिर जाउँ है त। ओके साथीहरू, तपाईँको घरको वाइफाईको पासवर्ड चाहिँ तपाईँले थाहा नभइकन कतिजनाले चलाएको छन् भनेर सम्पूर्ण कुरा जान्नको लागि हामी आइसकेको छौँ आफ्नो मोबाइलको स्क्रिनमा साथीहरू। र यहाँबाट चाहिँ म तपाईँलाई सिकाउने वाला छु कि यदि तपाईँले अरूले चलाएको छन् भने चाहिँ तिनीहरूलाई रिमुभ गरेर तपाईँले आफ्नो घरको पासवर्ड, वाइफाईको पासवर्डलाई कसरी चेन्ज गरेर आफ्नो वाइफाईलाई चाहिँ अलिकति स्पिड बुस्ट कसरी गराउन सक्नुहुन्छ त्यो सिकाउने वाला छु है साथीहरू। यसको लागि चाहिँ फर्स्टमा चाहिँ तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ माथि वाइफाई कनेक्टेड छ कि छैन त्यो हेर्नु होला। जस्तै मेरो यहाँनिर तपाईँले कनेक्टेड देख्न सक्नुहुन्छ है त। अब सिम्पली के गर्नु होला भने यो यहाँनिर चाहिँ गएर तपाईँले वाइफाईलाई क्लिक गर्नुहोला र आफ्नो मोर सेटिङमा क्लिक गर्नुहोला र मोर सेटिङमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ कोभिड-19 अलर्ट भनेको छ यो मेरो वाइफाई। ओके, अब म सिम्पली यसको अलिकति टाढा जान्छु र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा तपाईँले यस्तो एरो देख्न सक्नुहुन्छ, यो एरोमा क्लिक गर्नुहोला र तपाईँ यस्तो खालको इन्टरफेसमा आउन सक्नुहुन्छ है त। यहाँनिर देख्न सक्नुहुन्छ मेरो वाइफाईको स्पिड चाहिँ कति छ, 72 Mbps रहेको छ है त साथीहरू। र टेक्नोलोजी वाइफाई 4 छ, यो कुराहरू भइहाल्यो। र आइपी एड्रेस हो मेरो फोनको र तपाईँले देख्न सक्नुहुन्छ गेटवे है त साथीहरू। यो गेटवे भनेको चाहिँ वाइफाईको तपाईँलाई पासवर्ड चेन्ज गर्नको लागि र वाइफाईलाई मेन्टेन गर्नको लागि सबैको लागि चाहिँ तपाईँले यो गेटवे चाहिँ याद गर्नुपर्ने हुन्छ। र वाइफाईको यो जुन गेटवे छ यो चाहिँ तपाईँको वाइफाईको पछाडि जुन राउटर हुन्छ साथीहरू, राउटरको पछाडि पनि हुन्छ, त्यहाँनिर तपाईँको पासपोर्ट र युजर नेम र पासवर्ड पनि दिएको हुन्छ है त। तर दिएको छैन भने पनि चिन्ता नगर्नुहोस्, म तपाईँलाई सिकाइदिइहाल्छु। ओके, र यो गेटवे चाहिँ तपाईँले याद राख्नुपर्ने हुन्छ, जस्तै 192.168.100.1 है त। यो मेरो वाइफाईको गेटवे हो। अब म सिम्पली यहाँनिर ब्याक आउँछु र ब्याक आइसकेर तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने एउटा कुनै ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। जस्तै म क्रोम ब्राउजर ओपन गर्दैछु, तपाईँ पनि क्रोम ब्राउजरै ओपन गर्नु होला। ओके, र यहाँनिर ओपन गरिसकेपछि सर्च र टाइप वेब एड्रेसमा गएर क्लिक गर्नु होला र त्यसपछि तपाईँले त्यो अहिलेको जुन तपाईँको गेटवे थियो तपाईँले चाहिँ यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। 192.168 जस्तै मेरो आइसकेको छ। ओके, यसलाई चाहिँ हामी वाइफाईको आइपी एड्रेस पनि भन्दछौँ है त। अब के छ भने युजर नेम तपाईँले लेख्न सक्नुहुन्छ र युजर नेम एडमिन रहेको छ र युजर नेम एडमिन छ साथीहरू, साथसाथै यसको पासवर्ड पनि ADMIN स्मल तपाईँको एडमिन एडमिनै हुन्छ। अलमोस्ट धेरै जस्तो वाइफाईहरूको चाहिँ यस्तै हुन्छ है त साथीहरू। र तपाईँले पनि यहाँनिर ट्राई गर्न सक्नुहुन्छ। लगइन गर्नुहोला र लगइन गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईँको चाहिँ वाइफाईको जुन सेटअप छ खुलिसकेको छ। ओके, र यहाँनिर साथीहरू तपाईँको चाहिँ के हुन्छ भने फर्स्टमा तपाईँको सेटअप, त्यसपछि वायरलेस, त्यसपछि एडभान्स र त्यसपछि मेन्टेनेन्स र स्ट्याटस हुन्छ है त साथीहरू। र स्ट्याटस चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईँको कसले चलाइराखेको छ भनेर हेर्नको लागि। जस्तै हाम्रो अहिले स्ट्याटसमै छ, स्ट्याटसमै म छोडिदिन्छु। ओके, र तपाईँले चाहिँ यहाँनिर म तपाईँलाई जुम गरेर देखाउँछु किनभने देखिँदैन। ओके, स्ट्याटसको चाहिँ तपाईँले साइडमा देख्न सक्नुहुन्छ। अहिले हाम्रो चाहिँ के छ, डिभाइस इन्फो भनेको छ र तपाईँले चाहिँ हेर्नको लागि कसले तपाईँको वाइफाई चलाइराखेको छ भनेर हेर्नको लागि चाहिँ एक्टिभ क्लाइन्ट टेबलमा तपाईँले क्लिक गर्नुहोला। साथीहरू हुनसक्छ अलिकति कुनै पनि अब राउटर अनुसार फरक पर्न सक्छ, तर प्रायः जस्तो राउटरमा भने यस्तै खालको सेटअप हुन्छ, अलिकति मात्रै केही फरक हुनसक्छ है त। अब तपाईँले चाहिँ यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ एक्टिभ वायरलेस क्लाइन्ट टेबल भनेको छ, यो चाहिँ कसले चलाएको भनेर देखाएको छ है त। जस्तै तपाईँले देख्न सक्नुहुन्छ रेडमी नोट 8 एउटा फोन रहेको छ र यो फोन मेरै हो र एउटा ल्यापटप रहेको छ र यो पनि मेरै हो है त साथीहरू। मेरो वाइफाई चाहिँ कसैले पनि ह्याक गरेर कसैले पनि चलाएको रहेन रहेछ भन्ने कुरा यहाँबाट मैले बुझेँ है त। अब तपाईँ मलाई भन्नु होला कि साथीहरू तपाईँले चाहिँ यहाँनिर कतिजनाको चाहिँ डिभाइसहरू कनेक्ट भएको भेट्नुभयो, त्यसै कारणले हुनसक्छ तपाईको वाइफाई चाहिँ स्लो पनि भएको होला है साथीहरू, किनभने धेरैजना एउटा धेरै डिभाइस कनेक्ट भयो भने तपाईको वाइफाई चाहिँ स्लो नै हुन्छ। ओके, र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ मेरो दुईटा मात्रै डिभाइस कनेक्ट छ, दुइटै मेरै डिभाइस, एउटा ल्यापटप छ एउटा फोन छ। ओके, यो भइहाल्यो साथीहरू। अब तपाईँलाई म बताउन गइरहेको छु साथीहरू, यहाँबाट चाहिँ तपाईँले कसरी पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ साथीहरू। यसको लागि चाहिँ सिम्पली तपाईँले साथीहरू यहाँनिर वायरलेस देख्नुभएको होला, यसलाई म जुम गरिदिन्छु हल्का, र वायरलेसमा चाहिँ तपाईँले सिम्पली क्लिक गर्नु होला। अलमोस्ट धेरै जसोको यही हुन्छ साथीहरू। र वायरलेसमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर देख्नुहुन्छ विभिन्न अप्सन छ, यसमा हामीले कुनै पनि क्लिक गर्नुपर्ने छैन। र वायरलेस बेसिक्स भन्ने अप्सन छ, तपाईँले यहाँनिर देखिरहनु भएको होला। र सिम्पली प्री सेयर्ड की भन्ने छ। प्री सेयर्ड की भनेको साथीहरू हाम्रो वाइफाईको पासपोर्ट हो है त साथीहरू। ओके साथीहरू, प्री सेयर्ड की तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। यसलाई चाहिँ तपाईँले काट्नु होला र तपाईँले चाहिँ यो चाहिँ पासपोर्ट हो, यसलाई चाहिँ नयाँ सेट गर्नु होला। जस्तै म एउटा सिम्पल राखिदिन्छु 1 2 3 4 5 6 7 8। ओके, र धेरै जस्तो वाइफाईको पासवर्ड पनि 1 देखि 8 सम्म हुन्छ। सुरु सुरुमा कसैले पनि सेटअप गरेको छैन भने तपाईँले यो कुराहरू चाहिँ एप्लाई गरेर कसैको पनि वाइफाईलाई चलाउनु पनि सक्नुहुन्छ। ओके, र मेरो चाहिँ खासै कसैले पनि वाइफाई चलाउँदैन, त्यसै कारणले गर्दाखेरि मैले सिम्पल राखिदिएको छु। सिम्पली यसलाई एप्लाई गरिदिनु होला। एप्लाई गरिसकेपछि जस्ट यसलाई अपडेट गरिदिनुहोस्। देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ यहाँनिर वाइफाई चाहिँ डिस्कनेक्ट भइसकेको छ, किनभने यसको चाहिँ मैले वाइफाईको पासवर्ड चाहिँ चेन्ज गरिसकेको छु। अब भने चाहिँ जति पनि मान्छेहरूले तपाईँको वाइफाईको चाहिँ एक्सेस गरेको थियो तिनीहरूकोबाट पनि हटिसकेको छ है साथीहरू। देख्न सक्नुहुन्छ मेरो चाहिँ जुन मेरो थियो कोभिड-19 अलर्ट त्यो हटेर चाहिँ मेरो डिजिकम चाहिँ यहाँनिर कनेक्ट भइसकेको छ। अब म तपाईँलाई मेरो यो पासवर्ड वाइफाईलाई नै गर्न गइरहेको छु, कनेक्ट भइरहेको छ भने तपाईँले देख्न सक्नुहुन्छ। अब म चाहिँ अहिलेको जुन पासवर्ड छ त्यसलाई कनेक्ट गर्छु है त। ओके साथीहरू, देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर कनेक्ट भइसकेको छ है साथीहरू। I hope हजुरले पनि यो भिडियोलाई हेरिसकेपछि सजिलैसँग आफ्नो वाइफाई चाहिँ कसले चलाइराखेको छ, तपाईँको राउटरमा चाहिँ कतिवटा डिभाइस कनेक्ट छ र साथीहरू आफ्नो वाइफाईको पासवर्डलाई चाहिँ कसरी चेन्ज गर्ने भनेर सम्पूर्ण कुरा जानिसक्नु भएको छ। र यदि तपाईँले पनि जानिसक्नु भएको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाउनु नभुल्नु होला साथीहरू, ताकि जब पनि यस्तै खालको इन्ट्रेस्टिङ भिडियो ल्याउँछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्। र साथीहरू तपाईँलाई चाहिँ यो प्रोसेस गर्दा कुनै पनि प्रब्लम आएको छ भने तल कमेन्ट बक्समा गएर लेख्नलाई नभुल्नु होला साथीहरू। र आगामी आउने दिनहरूमा कस्तो खालको भिडियो चाहनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा गएर लेखिदिनु होला। र मसँग पर्सनली जोडिन चाहनुहुन्छ भने मलाई इन्स्टाग्राममा गएर फलो गर्नको लागि नभुल्नु होला है साथीहरू। फेरि पनि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोसँग हामी भेटिनेछौँ, त्यतिखेरसम्मको लागि bye, take care, have a good day, Jay Nepal.